So hello and good evening everyone है। अहिले चाहिँ ठ्याक्क बेलुकाको 5:30 भयो, बेलुका त होला नि होइन, इभिनिङमा भन्छु। अहिले चाहिँ 5 बजे अहिले चाहिँ गाइस होइन। अब यो दाइ नै गएन कि काममा, अनि खास मैले चाहिँ आज हेलमेट ल्याउनु बिर्सेछ, फेरि के माथि गयो जस्तो लाग्यो क्या। अनि त्यति जानु लाग्यो। मेरोमा फेरि आज चार्जै छैन, चार्ज पुग्छ पुग्दैन भन्ने एक लाइन छ, यो एक लाइन छ नि त, पुग्दै हुन्थ्यो यार भगवान् शिवजी पुग्यो भने त हुन्छ नि त। अनि त्यही भएर लाइट मारिदिनु पऱ्यो फेरि यो खान्छ। अनि खास हेलमेट ल्याउन बिर्सेँ, अब हेलमेट उहाँ माथि के पुग्यो जस्तो लाग्यो, झ्याउ लागिसक्यो। अनि जानुपर्ने हुन्छ। अब चाहिँ म भर्खर अघि नै उठेको आज त म ठ्याक्क कतिखेर उठेँ भने म 12 बजीतिर उठेको थिएँ। अनि 12 बजीतिर उठेको र खास हिँडिसकेँ होइन। खास हेलमेटले पनि मलाई लास्ट झ्याउ लाग्यो, यहाँ आएर एकछिन रोकेको, फेरि गएर चाबी खोल्ने यताउति भन्दाखेरि अनि मैले हेलमेट नलाइकन जानु लाग्यो। खास त्यस्तो चेकिङ भयो भने चाहिँ ल्याङ हुन्छ होइन। चेकिङ भने कहिलेकाहीँ यो महानगरले चाहिँ, महानगर भनौँ न होइन, महानगरले चाहिँ कहिलेकाहीँ ल्याङ हान्छ क्या, झुक्किएर त्यो भनौँ कहिलेकाहीँ चाहिँ त्यो चेक हान्दा हुन्छ, तर यहाँ चाहिँ हान्दैन, कहिलेकाहीँ त्यो उता बिचतिर चाहिँ हान्दा हुन्छ। अनि सो त्यही नै हो, दाईहरू गइसक्यो, दुइटै दाईहरू आज खास सायद स्कुटर त छ क्या, कसको स्कुटरहरू थियो। अनि मेरो आज 6 बजी ड्युटी फेरि फाइनल्ली तेस्रो चोटि हो मेरो 6 बजी ड्युटी चाहिँ। अनि पहिला पनि थियो नि त। अनि त्यो हो नि यत्तिको 6 बजीतिर ड्युटी जानु चाहिँ मजै हुन्छ है, त्यो भने घामसाम हुँदैन नि त। अनि त्यही भएर आज चाँडै नै जानुपर्छ आज, किनभने मेरो स्कुटरले चार्ज सक्यो भने आउँदाखेरि ल्याङ हुन्छ, बेलुका आउँदाखेरि सक्यो भने त तनाव हुन्छ त हो। अनि त्यही भएर अब चाँडै जानुपर्ने हुन्छ म चाहिँ। अनि अब यहाँबाट चाहिँ घाम त तर लागेको छ हो, 5 बजे 5:30 भयो नि घाम त लाग्छ नि त। आमामा, घाम त के साह्रो हो त नि है, घाम त मिठो लाग्छ। फेरि यहाँ फेरि दुबईमा कस्तो हो नि, यहाँ उल्टो हुने क्या, कस्तो बाटै उल्टो हुने यार। अब यहाँ नेपालमा त राइट साइड हुन्छ नि त, यहाँ त लेफ्ट साइड भने लेफ्ट साइड बसेर चलाउनु पर्छ भन्नु खोजेको। अनि त्यो हिँड्दाखेरि नि राइट र लेफ्ट झुकिने क्या, सुरु सुरुमा त झुकिन्थ्यो, तर अब बानी परिसक्यो मलाई पनि। हिँड्दाखेरि हामीलाई त, मैले त खास गाडी चलाउनु मान्छेलाई त भनेको होइन, मैले गाडीको मात्र भने होइन कि मान्छेको पनि भने, फेरि मान्छेको पनि त्यो गर्नुपर्छ क्या। मान्छेको त खास यहाँ कस्तो हुन्छ भने मान्छेको नि, अब यहाँबाट म क्रस गरिसकेँ होइन। अनि यहाँ फेरि मान्छेको नि हुन्छ क्या, फेरि यो मान्छेको नि के हुन्छ भन्दाखेरिमा लेफ्ट साइड हिँड्नुपर्छ। उहाँ नेपालमा राइट लेफ्ट भएको, यहाँ सेम नेपालको र यहाँको ओपोजिट, ठ्याक्कै ओपोजिट गाइस। ल ड्याममै खोल्यो नि त यहाँ त, म माथिबाट जान्छ आज चाहिँ। अनि अर्को कुरा के भन्दाखेरिमा आज चाहिँ बिजी छ यार, शुक्रबार, अब आज एउटै बिजी छ, शुक्रबार शनिबार त त्यो नसोध्ने बिजी हुन्छ क्या। त्यो जाने बित्तिकै अब काम हानिहाल्नुपर्छ पुरा, जाने हो गएर खानासाना खाएर अनि त्यहाँबाट मामा साथै खाइदियो त। अगाडि म त्यहाँबाट आएको आज माथिबाट, त्यो म्युनिसिपालिटीको गाडी अगाडि नै रहेछ क्या। अनि म त अनि कहाँ क्यामेरा सामान बन्द गरेर मैले फेरि हेलमेट लगाएन नि त आज, हेलमेट लगायो भन्दा त्यस्तो केही नै हुन्थेन, मैले हेलमेट सेलमेट लगाएन। अनि यो हामीले त्यो माथि लाउनु त्यो छ नि, त्यो पनि लगाएन मैले, बेल्ट हो कि त्यसको नाम के हो थाहा छैन, मैले त्यो लगाएन नि त। अनि च्याप्पे समातिहाल्ने आज फेरि, म त अनि माथिबाट आइदिएको। अनि खास त्यो हेलमेट लगायो भने चाहिँ केही हुन्न गाइस, फेरि मैले खास लिएर आउनु पर्ने, खास फेरि झ्याउ लाग्यो क्या, तल झरेको, फेरि रुममा गएर चाबी साबी खोल यताउति भन्दाखेरि बरु त बरु बिस्तारै जान्छु होइन भनेर चाहिँ आज हेलमेट बिना चाहिँ विदाउट हेलमेटमा आइदिएको गाइस। फेरि लाउनु चाहिँ पर्छ है फेरि सबैले, मैले नला भन्दा नलाउनु भएन, आज मैले बिर्सेर नलाएको, यत्तिकै हिँडेको लै लैमा लाएर त्यो भिडियो बनाउन लै लैमा लाएर ठ्याक्क लाएर त्यत्तिकै आइदिएछु। अनि आज चाहिँ बबाले शीतल छैन नि, आनन्दले म फेरि बिस्तारै गएको छु, एक लाइन चार्ज छ, पुग्दै हुन्थ्यो है, पुग्दै हुन्थ्यो भगवान् होइन, त्यही हो, पुगेन भने बेलुका फेरि ल्याङ हुन्छ हो, पुगेन भने त। अनि खास यता गएर एउटा टिकटक चाहिँ मिठो टिकटक बनाउनु पर्ला। अनि यतिखेर चाहिँ यहाँ फेरि इभिनिङ वाकहरू मान्छे डन्नै आउँछ क्या, अनि अब टिकटक बनाउनु पर्ने हुन्छ यहाँ चाहिँ म गएर होइन, कहाँबाट गएर भने त्यहाँ अगाडि गएर चाहिँ म टिकटक बनाउनु पर्ला। एउटा धेरै आफ्टर लङ टाइमपछि टिकटक बनायौँ नि त भनेर चाहिँ अलिकति चाँडै निस्केको म। अब 5-10 मिनट त पुगिहाल्छ नि स्कुटरमा त, 10 मिनटमा धेरैमा लाग्यो नि, 10 मिनट 5 मिनट आनन्दले पुग्छ यहाँ त। अनि क्या अब अलिकति 10-15 मिनट मसँग टाइम छ नि त, बिचतिर जानु पर्यो। आज चाहिँ यतिखेर चाहिँ स्विमिङ गर्ने मान्छे धेरै आउँछ क्या, अब 6-7 बजीतिरबाट चाहिँ बन्द हुन्छ नि त बेलुका, अनि त्यही भएर बेलुका चाहिँ आउँदैन, अहिले चाहिँ आउँछ मान्छे, बबालै आउँछ, भनेको गर्मी हो नि त आउने। अनि हिजो त चाँडै नै फेरि, हिजो त फेरि चाँडै नै भएको थियो बन्द, फेरि किन खै यो चाँडै नै बन्द गर्छ दाइरमा आएको बेलामा। अब खास एकछिन म यहाँको माहौल हेर्छु, अब खेल्न त त्यस्तै हो गाइज, हिजो खेल्न आउनु पर्ने, हिजो खेल्न आएन। अनि आज चाहिँ गाह्रो खायो, यहाँ आइसक्रिम चाहिँ खानु पर्ला जस्तो लाग्छ है। ल आज चाहिँ आइसक्रिम खाइदिउँ है त, तर लास्ट टाइम मगाएको यहाँ फेरि अब यहाँ आइसक्रिम खान मन लाग्छ होइन। लास्ट टाइम मैले यहाँ खाएको थिएँ, आइसक्रिम खानु आएको, अनि त्यो बेला मलाई अलिकति सन्चो पनि थिएन नि त। अनि फेरि आइसक्रिम फेरि हामीले डेली बनाइदिरहेको हुन्छ, अनि त्यो आफूले बनाएको खानै मन लाग्दैन क्या। अनि म चाहिँ यहाँ गएर एउटा आइसक्रिम खाइदिउँ है त। कहाँ हो आइसक्रिम भएको चाहिँ? आइसक्रिम भएको चाहिँ कहाँ हो कहाँ हो यार? आइसक्रिम भएको त खै त कहाँ हो त हौ? आइसक्रिम चाहिँ यहाँ अगाडि होला सायद मेबी है। अब त्यहाँ गएर चाहिँ आइसक्रिम खानुपर्ने हुन्छ। आइसक्रिम कि आइसक्रिम हो गाइज? यो आइसक्रिमको बाटो यहाँ एउटा थ्रु आइसक्रिमै होला होइन गाइज?
आइसक्रिम होइन होला, म आइसक्रिम दिनु एउटा होइन है त। अनि यहाँबाट चाहिँ अब झार्नै गाह्रो छ क्या मेरो। अब म चाहिँ यहाँबाट एउटा आइसक्रिम खान्छु म, आइसक्रिम। हेलो, यो ice cream how much one scoop vanilla?
You can choose two flavor 25.
25। म चाहिँ खास के खाने भनेको this one Oreo, Oreo and vanilla.
Oreo and vanilla.
Yes. अनि यहाँ चाहिँ अब के गर्नु त, अब खाना परिहाल्यो होइन। अनि आज डेन्जर गर्मी छ यहाँ, अनि मान्छे पनि डेन्जरै छ यस्तै। ठ्याक्क आइसक्रिम आयो, आइसक्रिम, मेरो चाहिँ आइसक्रिम आयो। आइसक्रिम चाहिँ यहाँ यस्तोमा आउँदो रहेछ एउटा कपमा, मफिन कप जस्तो छ। अनि यहाँ यो दाई यो भाइ, मैले चाहिँ भाइ खाँदैछु है त। अनि दुइटा फेरि यहाँ चाहिँ कस्तो रहेछ भने कम्बो रहेछ क्या, यो खास 25 रुपियाँ रहेछ, 25 दिराम, खालि रुपियाँ भन्न आउँछ मलाई, 25 दिराम रहेछ। अनि यहाँ त सबै यो सेटै 25को हो कि। अस्ति नै मैले लास्ट टाइम मैले त्यो एभोकाडोको जुस खाँदाखेरि पनि 25 भनेको थियो, अहिले पनि 25। अनि सबै अब भोलि अब अर्कोचोटि आउँदाखेरि चाहिँ म अर्को केही खान्छु, त्यतिखेर पनि 25 हुन्छ होला है मेबी अब। अनि 25 25, 25 दिराम, 25 दिराम गाई, 25 भनेको ठिकै हो। अब यो दुइटा फ्लेभर चाहिँ कस्तो म खान्छु त, म फिडब्याक चाहिँ दिन्छु है त एकछिनमा होइन। भेनिला र ओरियो खाएको, भेनिला चाहिँ मलाई ठिक लाग्यो, ओरियो चाहिँ खासै ठिक रहेन यार। मैले फेरि यो गुलिया खाना दाँत गइसक्यो यार, खाना चाहिँ मिठो हुन्छ, दाँत किराले खाइदिन्छ क्या। भेनिला चाहिँ सही रहेछ, मिठो। आइसक्रिम खाएर नि भ्याइसक्यो होइन। आइसक्रिम चाहिँ मिठो रहेछ, तर आइसक्रिम मिठो त मिठो हुन्छ गाइस, तर मलाई चाहिँ भेनिला चाहिँ मिठो लाग्छ, भेनिला। अनि भेनिला मिठो रहेछ भनौँ न। अनि मैले फेरि त्यो चाहिँ ओरियो चाहिँ खास त्यस्तो खासै मिठो लागेन ओरियो चाहिँ। अनि त्यही नै हो, अब बिहान बिहान खाइयो यार, बिहान खास त मेरो बिहान हो नि त, अहिले 5 बजी नि केही खाएको थिएन, एकैचोटि मैले त अनि त्यो हाल्दै त हो आइसक्रिम। खाना चाहिँ मिठो हुन्छ, दाँतमा लास्ट त किराले खाने भइसक्यो, किराले खानै लागिसक्यो मेरो दाँत यार। त्यो गुलियो खाँदा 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 फेरि मैले त्यस्तो खान्थिनँ कि कस्तो हुन्छ भने हाम्रो चाहिँ त्यो टेस्ट गर्दा गर्दा हामीले नि बनाउँछ नि आइसक्रिम त, अनि गर्दा गर्दा त्यत्तिकै ऊ जान्छ क्या। त्यो अलिअलि खाँदा खाँदा त्यो थोरै थोरै खाँदा धेरै हुने हो नि त, थोरै थोरै खाँदा खाँदा अन्त एउटा भातभन्दा बढी गुलियो चिज खाने भइसक्यो। खान त राम्रो, तर धेरै खान्छ हुन्छ, डायबिटिज भयो भने त तनाव हुन्छ त फेरि होइन। अनि म्याउ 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 बिरालो गाउँघरतिर, यहाँ त फेरि नेपालमा यो कुकुरहरू, कुकुर हुन्छ नि, कुकुर देखिने कुकुर जस्तो नि यहाँ बिरालो धेरै हुन्छ यार। नेपालमा चाहिँ बढी कुकुर हुन्छ होइन, यहाँ चाहिँ बढी बिरालो हुन्छ गाइज। अनि अब चाहिँ जानुपर्ने हुन्छ, यतिखेर चाहिँ मान्छे टन्नै हुँदो रहेछ यार। हिजो हामी त अलि ढिलो आएछ विकास दाइ र म, अब अर्कोचोटिमा बिदामा चाहिँ म एक्लै भयो नि, म यहीँ आउँछु ल, स्विमिङ गर्नुपर्छ एक्लै आएर नि होइन। अनि आएर स्विमिङ हान्नुपर्छ। स्विमिङ हान्नु त मजा हुन्छ, अलिकति यो आँखा यहीँको पानीले चाहिँ अलिकति आँखा पोल्छ कि, नुनिलो भएर होला आँखा पोल्छ। ल अब म यहाँ चाहिँ जानुपर्ने हुन्छ, अब म चाहिँ यहाँबाट जान्छु अनि काम गर्नु, खाना खाएर काम हानिहाल्नुपर्छ। बेलुकाको रेट चाहिँ कति बजे बेबी चाँडै नै हुन्छ कि भने, अब चाँडै आज त 1 बज्छ सायद, 1 बज्छ आज मेरो 6 घन्टा ड्युटी। आज त पार्किङ गर्ने ठाउँै छैन त, यहाँ पनि सायद मैले चाहिँ यहाँ राखेको स्कुटर होइन, यहाँ पनि स्कुटर, त्यहाँ पनि स्कुटर, जताततै जहिले मैले त्यहाँ गर्थेँ। अनि 6 बजे आएको आज त, अनि 6 बजे त डेन्जरै भिड हुँदो रहेछ नि त। अनि यहाँ तलतिर फेरि राख्नु मिल्दैन क्या त, तलतिर चाहिँ यो चाहिँ खास ट्याक्सी कारहरू पार्किङ गर्ने हो। अनि आइसक्रिम खाइदिएको चिसो भयो त्यहाँ। अब म खास निक्ली कति बजे अब गएर खाना खानुपर्छ, ड्रेस चेन्ज गरेर अनि त्यहाँबाट चाहिँ कामहरू सुरु हान्नुपर्ने हुन्छ मैले चाहिँ होइन। आज चाहिँ फेरि यता यो एरियामा चाहिँ घरले होला खास, घरहरू भएर होला, अनि घाम खासै घाम छैन नि त। अरू बेलामा त आम्मामा म त 12 बजे 10 बजे आए बेला त डेन्जरै घाम हुन्छ नि। अनि आज चाहिँ 6 यतिखेर चाहिँ खासै त्यस्तो घाम चाहिँ नहुने रहेछ भनौँ न। अनि यत्तिको भयो भने चाहिँ, यत्तिको भए त म हिँडेर आइन्थेँ नि होइन। त्यही भएर हिँडेर आउँदाखेरि त पुरै पसिनै पसिना हुन्छ, अनि पुरै यो टी सर्टै भिज्छ क्या। अनि आजको यहाँको माहौल चाहिँ यस्तो छ, बिजी गाडीहरू अब आउने क्रम हुन्छ, उतापट्टि चाहिँ खतरै आउँछ हाम्रोतिर चाहिँ। यसो त्यही नै हो। अब चाहिँ हामी चाहिँ बेलुकाभित्र भेट्नुपर्छ है त। त्यो भ्लगमै देखो, मेरो भ्लगमै अभी तक हम ड्यूटी से निकलेगा।
हाँ, तो कहाँ से नेपाली में बात करोगे?
ए नहीं, हिंदी में।
आज हिंदी में लोग होगा।
हाँ, हिंदी में अब एक महीना के बाद होगा हिंदी में ब्लॉग।
ओके ओके, तो तुम कुछ बोलोगे?
अभी नेपाल में चलो है।
बोलोगे?
हाँ
क्या बोलोगे?
अच्छा।
कुछ भी बोलोगे?
मैं नेपाली में, हाँ, मैं नेपाली में बोलूँगा।
कुछ बोलो। Say something.
हाँ
क्या बोलोगे? क्या बोलोगे?
Say something.
बोलो बोलो।
मैं नेपाली में बोलूँगा, आप हिंदी में बोलो।
Okay.
क्या बोलना है? अजी लंड हमारा। अजी
सीरियस? उसका मारवाड़ी में बोला, मारवाड़ी में।
वो मलयाली में बोलेगा।
सो त्यही नै हो, भर्खर कामबाट निस्केको म चाहिँ होइन, म भन्दा नि हामी चाहिँ अब आज चाहिँ हामी कतिजना पाँचजना छौँ होइन। अनि सबैले फेरि स्कुटर पार्किङ गर्ने फेरि त्यही नै हो क्या। अनि त्यहाँबाट चाहिँ अब सबैको सबजनाको स्कुटर छ होइन।
सबैको छ।
अनि त्यहाँबाट खास अनि हाम्रो कस्तो भयो नि आज त खत्रै बिजी भयो आज चाहिँ। अनि तैँले
700 packs, 700 packs and 7 plus in the dinner and 400 something in the lunch.
ए 700 packs, 700 plus or 700? Okay nice.
Nice. हो गया।
Total कितना हुआ?
1200. Total 1200 something.
1200।
Total 1200 something.
अभी तक क्या हुआ इंडिया में? इंडिया में और पाकिस्तान क्या हुआ, वार हुआ ना?
वो उसका क्या ये हमने रिकॉर्ड करना है।
इंडिया पाकिस्तान का ये उसका चल ये कुछ नहीं बोलने
नहीं नहीं,
कुछ नहीं है, ये इंडिया जीत रहा है और क्या है।
का, इंडिया जीत रही है अभी।
मैं उधर पहुँचाऊंगा ये वीडियो उधर इंडिया में। अब त्यही नै हो खास।
मनीषा बोलो।
अब चाहिँ खास अब भोलि चाहिँ मेरो मर्निङ ड्युटी छ होइन। मर्निङ ड्युटी भइसक्यो गएर सुतिहाल्नु पर्ने हुन्छ। खास आज टाइममा 6 बजे ड्युटी थियो नि मेरो, 6 बजे भए पनि म खास बिदाको दिनमा फेरि निन्द्रै लाग्दैन गाइज, निन्द्रै लाग्दैन नि त।
साला निशा पागल
त्यही भएर सबजनाले फेरि आज त फेरि मैले स्कुटर पार्किङ ठाउँ नै नभेटेर उतापट्टि छेउमा राखेको थिएँ। त्योहरू चाहिँ कता, तपाईँ कता हो? अनि मेरो चाहिँ यहाँ रहेछ। बिहान त दिउँसो त मैले पाउँदै पाइनँ नि त, पार्किङ गर्नु पनि पाइनँ नि त। अनि त्यहाँबाट चाहिँ चार्ज नै छैन।
हमेशा तुम्हें कॉल कर देती हूँ।
अब किधर आपका साइकल?
वो लेके जा रहा है। ये क्या भूल जा रहा है क्या?
मेरा चार्ज नहीं।
अरे बहन महंगी चीज है यार ये तो।
अभी एक खरीदा ना ऐसा, कितना में खरीदा वो?
तो और ना 400
400। वो यो 400 इधर प्लस करो आ गया ऐसे ऐसे क्यों?
नहीं चाहिए ना प्लस करना। सप्लीमेंट आ गया, बहुत कुछ आ गया उसमें।
उसमें दो फायदा है यार
उसमें एक्सरसाइज हो जाता है ना उसका।
ना, दो फायदा है उसमें, क्या है मालूम है नहीं? वो उसमा ये एक्सर्साइज नहीं होता है, एक्सर्साइज ऐसा ना, हाँ एक्सर्साइज फेरि डेन्जर केटा सबै सबजना मिलेर चाहिँ आज उता खाना खान जानु लाग्यो होइन।
क्या फायदा है? सस्ते तो लिए मैंने उसको।
म चाहिँ खास जाँदैन, मेरो फेरि आज चार्ज पनि छैन होइन। फेरि मेरो हात नि काट्यो नि त आज अलिकति, धेरै चुस्स अलिकति छ क्या। त्यो ओभनले अब ओभनले सर्लकै हानिहाल्यो नि पोलिहाल्छ। उनीहरू चाहिँ खास उताबाट गयो, म चाहिँ यताबाट जानुपर्ने हुन्छ होइन। म चाहिँ सो त्यही नै हो, अब बिस्तारै जानुपर्छ। फेरि म जान्थेँ होला होइन, फेरि मेरोमा चार्जै छैन क्या गाइज। चार्ज भएको हुन्थ्यो एक लाइन मात्र, हिजै सकियो एक लाइनमा, हिजो धेरै घुम्यो नि त। अनि त्यो भएर चाहिँ सकिसकेको थियो। अनि मैले चार्जमा नि हालिनँ। अब उनीहरू चाहिँ उताबाट गइरहेको अरे, म यताबाट जान्थेँ जान्थेँ फेरि चार्जै पुग्दैन क्या। चार्ज पुग्ने भने म गइदिन्थेँ नि त, फेरि डर लाग्छ। अघि एक गियरमा चलिरहेको छ कि होइन, एक गियरमा चल्दाखेरि त त्यो बिस्तारै चल्छ नि त जति पटाएर नि, अनि जम्मा 20सम्म पुग्छ। अनि बिस्तारै हिँडिरहेको थिएँ म त चार्ज सघाउनु फसाइ भएको नि त। सकेर यार आज फेरि मैले हेलमेट विदाउट हेलमेट आइदिएको होइन, भोलिपल्ट हेलमेट लाउनु पर्ने हुन्छ यार। कहाँ हेलमेट लाएन भने त त्यहाँ ल्याङ हुन्छ नि त। आज म्युनिसिपालिटी अगाडि नै रहेछ त्यो बाटो बनाइरहेको ठाउँमा। यतिखेर त समात्दैन होला, समात्दैन। अनि त्यो फेरि अब पैसा अरूभन्दा नि पैसा तिर्नु त ठुलो कुरो भएन कि, अब कति दिन लगाएर उसमा ल्याङ स्कुटर राखिदियो भन्दा तनाव हुन्छ नि त। अनि त्यही भएर अब म चाहिँ चाँडै जानुपर्ने हुन्छ। छैन भने यहाँ यस्तो चार्जै छैन, एक लाइन मात्र छ जम्मा, एक लाइन छ। अनि त्यही भएर चाहिँ अब बिस्तारै के भन्दा पुग्दैन मेबी जस्तो लाग्छ होइन। त्यही भएर चाँडै जानु लाग्यो म। नत्र भए आज खाना खान जान्थेँ म पनि खास। म हिजो गएको ठाउँमा भन्दा नि अर्को पनि नेपाली रेस्टुरेन्ट रहेछ नि त सतुवामा, मलाई थाहा छैन। फेरि उनीहरू सबै बस्ने सतुवामा हो क्या। अनि त्यही भएर हाम्रो एउटा नेपाली दाइ छ सँगै जाने, अनि उनीहरू त गयो। अनि मलाई पनि जाऊँ भन्दै थियो, अनि खास त मलाई गएको थियो कि अब म गइनँ। अनि केही भएन, अब स्कुटरले घात गर्यो नि त मलाई। स्कुटर भयो, स्कुटरमा चलायो भए त म जान्थेँ। अब चार्ज भने ठ्याक्कै जम्मा एक लाइन छ क्या, यो तल रातोको त के देखाउने होला होइन, यो जम्मा एक लाइन छ। त्यही भएर मस्त कुदाउनु पर्ने हुन्छ मैले चाहिँ। अब सो त्यही नै हो। अब चाहिँ म त पुग्दैन जस्तो लाग्छ नि त। अनि त्यही भएर मस्त कुदाइदिएको एकछिन एकछिन कुदाउँदाखेरि त अनि यो टेपै अनि गइहाल्यो नि। यो टेप त यहाँको टेप फेरि कस्तो यो एकैछिनमा जाने हुन्छ कि अर्कै खालको हुन्छ। अनि यो टेपै गयो। अब टेप गएपछि त के हुन्छ, अब घरमा गएर लाउनु पर्ने हुन्छ अर्को मैले। अनि घरमा छ जस्तो लाग्छ, मेरो पर्समा चाहिँ छ होला एउटा टेप, नेपालबाट लिएर आएको मैले। ह्यान्डी प्लस लाउनु पर्ने हुन्छ। नेपालकै जे कुरा पनि मलाई त नेपालकै राम्रो लाग्छ। यताको त केही त्यो अलिकति यहाँ खासै त्यो केही ठिक हुँदैन हो यहाँको त। मलाई त न केही ठिक हुन्छ, केही कपडा पनि राम्रो हुँदैन नि त यहाँको त। अनि एक त कपडा पनि राम्रो हुन्न होइन, पैसा हालेको जस्तो चाहिँ त्यस्तो राम्रो पाउँदैन क्या। पैसा हालेको जस्तो भनौँ न, त्यतिको पैसा तिरेपछि त अलिक राम्रो पाउनु हुँदैन। मलाई फेरि त्यस्तो त्यो कपडाहरू यहाँको कपडाहरू यताउति मन परेको दाइहरू नै आएर होइन। म चाहिँ यहाँ राखेर दाइले गरिदिन्छ होला, म फोन गरेर भन्छु। अब फेरि अहिले के झर्नु भने हुन्छ नि त। त्यहाँ गएपछि रुममा गएपछि फेरि आउनै जाऊ लाग्छ क्या।
अनि बिहान पनि त्यही भयो नि त मेरो, बिहान नि खास हेलमेट नलगाएको कारण त्यो हो क्या मैले। अनि त्यही भएर क्याप मात्र ल्याएर गएको। अनि खै सधैँ त कहिले काहीँ लाउनु त केही पनि भएन, कहिले कहिले चेकिङ परेको बेला चाहिँ ल्याङ हुन्छ यार। अनि फेरि यो चाहिँ मेरो निक्ल्यो क्या। अनि उनीहरू वहीँ रेस्टुरेन्टमा छ अरे, अनि म त आँखा भनेर आइदिएको, उनीहरू चाहिँ वहीँ रहेछ। फेरि भोलि मेरो मर्निङ ड्युटी छ क्या, मर्निङ ड्युटीमा त अनि लास्ट झ्याउ हुन्छ नि त, अनि बिहानै जानुपर्ने हुन्छ। अनि त्यही भएर चाहिँ अहिले चाँडै आएको, आज चाँडै सुत्नुपर्छ गाइस। अनि त्यही भएर अब चाहिँ गएर भिडियो एडिट गरेर यताउति गर्दाखेरि अब 1 1:30 यहाँ 2 नै बज्न लागिसक्यो, 3 नै बज्छ सुत्दाखेरि। फेरि मेरो भोलि चाहिँ 11 बजी ड्युटी हुन्छ, 10 बजी जानुपर्ने हुन्छ। सो त्यही नै हो, आजलाई चाहिँ भ्लग यतितिर इन्डिङ गर्न चाहन्छु। नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। यति भन्दै बिदा माग्न चाहन्छु। बाई।